अब यो अहिले हामीले कृषिमा लेखेका छौँ, अरू अरू कुराहरूमा चाहिँ यसले के असर पार्ला र भनेर चाहिँ थाहा थिएन होइन। अब यो खासै त्यति गहिरेर नै सोचेको थिएन होइन। अहिले मिसले भन्नु हुँदाखेरि ओहो, यो चाहिँ सबै जीवनमा चाहिँ सबै क्रियाकलापहरूमा, सबै अब व्यवसायदेखि लिएर हामीले कृषि गर्ने कामदेखि लिएर सबैमा चाहिँ यो जलवायु परिवर्तन चाहिँ ले चाहिँ भूमिका खेलेको हुँदो रहेछ भन्ने कुरा सिकाउनु भयो होइन। धेरै कुराहरू बुझ्यो, त्यो माथि हामीले लेखेर ल्याएका छौँ होइन। समस्याहरू आउँदो रहेछ, धेरै हुन सक्दो रहेछ। अनि एउटा चाहिँ देखिने, झट्ट देखिने समस्या नै हुन सक्दो रहेछ, अर्को चाहिँ नदेखिने समस्याहरू, पछि देखिने समस्याहरू पनि हुँदो रहेछ होइन। अनि यो जलवायु परिवर्तन चाहिँ अब लामो समयपछि देखिने समस्या रहेछ है। अब प्रत्यक्ष समस्याहरू चाहिँ म भन्न गइरहेको छु। एक नम्बरमा चाहिँ कम बाली उत्पादन हुनु। अब यो चाहिँ हामीलाई चाहिँ अब जलवायु परिवर्तनले गर्दाखेरि बाली नालीहरू त हामीले रोप्छौँ होइन। अब त्यसमा चाहिँ अब कम उत्पादन हुन सक्ने एउटा समस्या आउँदो रहेछ। अर्को अब यातायात ढुवानीमा समस्या आउन सक्छ है। अब उत्पादन गर्छौँ, अब बाटोघाटो बिग्रेला, पानी पर्ला होइन। अब त्यसमा चाहिँ अब हामीले कतिपय कति अब ल्याउनु पर्ने, बेच्न लानु पर्ने हुन्छ, बाटोहरू बिग्रिनको कारणले गर्दाखेरि चाहिँ यातायातमा समस्या आउँछ। आज बेच्न लाग्नु, बजारमा बेच्न लाग्नु पर्ने सामान चाहिँ त्यो बाटोको समस्या अथवा पानी परिदिएर पहिरो गइदिएर चाहिँ हामीले चाहिँ भोलि बेच्न लाग्दाखेरि हाम्रो समाज त्यो चाहिँ हाम्रो कुहिने सम्भावना हुने होइन, बिग्रिने हुने, त्यो चाहिँ त्यही भएर ढुवानीमा गर्दा नि समस्या आउने रहेछ। त्यो लेखेको छ नि। आय स्रोतमा कमी हुन आउँछ। अनि आय स्रोतमा कमी आउनाले विदेशी खाद्यान्नहरू चाहिँ हामीले किन्नलाई बाध्य हुन्छ। अब हामीले उत्पादन जति चाहेको त्यति उत्पादन गर्न सक्दैनौँ। अनि विदेशी सामानहरू जस्तै अब इन्डियादेखि लिएर आउँछौँ, चाइनादेखि, अब हामीले प्याजहरू अहिले धेरै जस्तो चाइनाहरूबाटै लिएर आउँछौँ होइन। अब गोलभेडाहरू हाम्रो उत्पादन हुन्छ, हामीले रोपेको गोलभेडाहरू चाहिँ किरा लाग्ने हुन्छ, विदेशबाट ल्याउँदा ठुल्ठुला हुन्छन्, मान्छेको आँखा चाहिँ ठुलोपट्टि जान्छ, राम्रो भन्छन्, राम्रो हेर्छन् होइन, बाहिरबाट राम्रो देखिने भएर त्यही लिन्छन्। हाम्रो चाहिँ उत्पादनमा कमी आयो अनि विदेशी सामानहरू भित्राउनु पर्ने भयो क्या हामीले, त्यही भएर त्यो पनि लेखेको छ नि। आवश्यक बिउ बिजन वा मल नपाउने कारणले गर्दाखेरि पनि त्यो पनि हामीलाई असर गरिरहेको छ होइन। अब जस्तै हाल्न पर्ने मलहरू हुन्छ है, त्यो चाहिँ अब हामीले चाहिँ टाइममा चाहिँ पाइरहेको हुँदैनौँ, किन्नलाई नि पैसै तिरेर किन्न नै पाइरहेको हुँदैनौँ। एक किलो मल हामीले एक बोरा मल किन्नलाई 1100 1200मा वडाबाट कार्यालय नगरपालिकाहरूबाट दिनुहुन्छ भने अब त्यो सबैलाई भाग पुऱ्याउन नसकेर एक बोरा मलको 1400-1500 तिरेर किन्नुपर्ने हुन्छ। त्यसको अभावले पनि हामीलाई चाहिँ यो प्रत्यक्ष असरमा चाहिँ देखा परेको छ। अर्को भनेको अप्रत्यक्ष रूपमा देखा परेको छ है, बाली नाली बोट बिरुवाहरूमा चाहिँ किरा लागिरहेको हुन्छ, त्यो चाहिँ पछि देखियो होइन। अनि अर्को चाहिँ गुणस्तरीयमा ह्रास आउँछ हाम्रो, त्यही अघि मैले भनिहालेँ। अनि पातहरू पहेँलो हुनु र मर्नु हुन्छ, अनि माटो चाहिँ बिग्रिँदै जाँदो रहेछ होइन। पछि आयो नि त त्यो समस्या त। सुरुमा हामीले जे पनि औषधि प्रयोग गऱ्यौँ, त्यो अब त्यो माटो बिग्रेला यो त्यो भनेर हामी चाहिँ उत्पादन राम्रो बढाउनु भनेर मलहरू प्रयोग गर्दै जान्छ, तर त्यसले चाहिँ हाम्रो चाहिँ माटोहरू चाहिँ बिग्रिँदै जाँदो रहेछ भन्ने चाहिँ पछि देखेन आइपुग्यो नि त। त्यही लेखेको छ नि। त्यो अब बाली नालीहरू नष्ट भइसकेपछि, अब माटो पनि बिग्रिसकेपछि हाम्रो चाहिँ केही उत्पादनै हुन छोड्छ होइन। त्यसपछि त मान्छेलाई मानसिक तनाव हुन्छ, के गर्ने कसो गर्ने, त्यही भएर मानसिक तनाव पनि हुन्छ भनेर हामीले लेखेका छौँ है। अनि उपायहरू जस्तै अब हामीले चाहिँ जलवायु परिवर्तनले होइन, अब जलवायु परिवर्तनलाई चाहिँ हामीले चाहिँ कृषिमा होइन, अब यसलाई रोकथाम चाहिँ कसरी गर्न सकिँदो रहेछ त भनेर पनि लेखेको छु। अनि खडेरी बाढी प्रतिरोधक बालीहरू लगाउने होइन। अब जस्तै पानी समयमा कोही ठाउँमा पर्ला, कोही ठाउँमा नपर्ला, कोहीको सिँचाइ सधैँ सबैमा हुन्छ भन्ने छैन होइन। अब जस्तै भिर पाखा, हाम्रो पाखा बालीहरू छ हाम्रो यो धुनीबेसी नगरपालिकामा धेरै जस्तो पानी नलाग्ने बालीहरूमा चाहिँ हामीले चाहिँ अब यो के भन्छ, जस्तै अब घिउकुमारी खेतीहरू गर्न सकिँदो रहेछ होइन। त्यस्तो त्यस्तो बालीहरू अलिक पानी कम लिने खेती गर्न सक्दो रहेछ भनेर होइन। थोपा सिँचाइहरू गर्न सकिँदो रहेछ हामीले। जस्तै अब खोलै लगेर बगाउन नसके पनि होइन, एउटा ड्रममा एउटा आफूले प्रयोग गरेको पानीहरूलाई चाहिँ एउटा खाल्डो खनेर राखेर त्यसलाई चाहिँ थोपा सिँचाइहरू गर्नु सकिँदो रहेछ भनेर लेखेको छ। अनि कम्पोस्ट र प्रारम्भिक मलको प्रयोग गर्न सकिँदो रहेछ। जस्तै अब रासायनिक मलहरूले हाम्रो माटोलाई होइन बालीलाई बिगाऱ्यो होइन, अब त्यसलाई चाहिँ बच्ने उपाय के हुनसक्छ त भन्दा प्रारम्भिक मलहरू पनि बनाउन सकिँदो रहेछ। अनि विषादीको सट्टा हाम्रो वरपर पाइने बोट बिरुवाहरूको अथवा गाईको गहुँ तितोपाती अन्य बोट बिरुवाहरू कुटेर चाहिँ हामीले रासायनिक औषधिहरू पनि बनाउन सकिँदो रहेछ विषादीहरू प्रयोग नगरेर होइन। त्यो पनि लेखेर ल्याएका छौँ। अनि माटो चाहिँ एक त पहिचान गरेर बोट बिरुवा पनि हामीले लगाउनु पर्ने आवश्यक रहेछ है। यो पनि एउटा रोकथामको उपाय रहेछ। अब हामीमा